उठाओ उठाओ, सब बालु निस्केर झार दियो। उठाओ। आइए आइए, सब लोग हमें हाथ लगाइए भाई।
अरे बाहर धारे। लाम लाम उठाओ उठाओ, पहले उठाओ, चाल पत्थर भाई, सब छोटे छोटे पत्थर सब।
यो पर्सा राष्ट्रिय निकुञ्जको जंगलमा यो खोला एउटा थियो, यहाँनिर गाडी फसिहाल्यो।
1, 2, 3,
टु व्हिलर स्कर्पियो
1, 2, 3, 1, 2, 3। अरे हिलाउँदैन क्या एक बेर माइन। 1, 2, 3, 1, 2, 3, 1, 2, 3।
के बनाइरहेको छु। यो पनि स्मरणीय भिडियो छ, चिन्ता नलिनुहोस् तपाईँहरूले। तपाईँहरूको दुःखलाई म इतिहासमा कैद गरेर राख्नेछु।
टु व्हिलर गाडी भएकोले तपाईँ पनि यदि आगामी दिनमा आउने हुनुहुन्छ भने फोर व्हिलर गाडी भएर आउनुहोस्, अलिकति गाह्रो छ यहाँ। तर हाम्रो ग्रुप लिडर नन्दु श्रीवास्तव दाई हुनुहुन्छ, जुन निर्माता र कलाकार पनि हुनुहुन्छ, वीरगन्जको वरिष्ठ कलाकार। उहाँको अनुभवको फाइदा उठाउँदै आज हामी फेरि गाडी चाहिँ निकालेर अब फेरि आफ्नो गन्तव्य रामबौरी भाटा गइरहेछौँ। Thank you so much for watching this video. ए हम we will face the challenge. We can do, we can do.
Wow! भागो भागो, गयो एउटा गाडी त बल्ल बल्ल।
अब भयो।
अब एउटा बाँकी छ त्यहाँ।
भाइ, तिमी आएको त्यसै गरेर ल हेरौँ न त।
अहिले भर्खर अलि यहाँ देख्यौँ अलिकति हलचल भयो, के भएको थियो?
निश्चित रूपमा यो अलिकति कोर एरिया भएको कारणले गर्दाखेरि जङ्गलभित्रको पर्सा राष्ट्रिय निकुञ्जभित्रको यो एउटा बगरको किनार हो। अनि यहाँ के छ भने बालुवाको रेतमा गाडी दुईवटा फसिसकेको थियो। टु व्हिलर गाडी भएकोले तपाईँ पनि यदि आगामी दिनमा आउने हुनुहुन्छ भने फोर व्हिलर गाडी भएर आउनुहोस्, अलिकति गाह्रो छ यहाँ। तर हाम्रो ग्रुप लिडर नन्दु श्रीवास्तव दाई हुनुहुन्छ, जुन निर्माता र कलाकार पनि हुनुहुन्छ, वीरगन्जको वरिष्ठ कलाकार। उहाँको अनुभवको फाइदा उठाउँदै आज हामी फेरि गाडी चाहिँ निकालेर अब फेरि आफ्नो गन्तव्य रामबौरी भाटा गइरहेछौँ। Thank you so much for watching this video.
जाउँ जाउँ जाउँ।